हिजो हामीले पढेका के थियौँ? बसाइसराई भन्ने पढेका थियौँ। आज चाहिँ हामीले बसाइसराईका प्रकार पढ्दैछौँ है, हो नि होइन? तपाईँहरूले हिजो थाहा पाउनु भएको कुरा, हिजो पढेको कुरा के के थाहा पाउनु भन्नु त, के के पढ्नु भएको?
बसाइसराई भनेको के हो?
बसाइसराई किन सर्दो रहेछन् भनेर पढाएको थियौँ होइन? आज हामी बसाइसराईका प्रकारहरू पढ्छौँ।
बाँच्न
ल, सबैभन्दा पहिले हामी विद्यार्थी भएका हुनाले हाम्रो समाजमा हाम्रो छेउछाउ भएका समस्यालाई पनि हामीले प्रश्न गर्न सक्नुपर्दछ, होइन त? त्यसो हो भने तपाईँहरूको परीक्षा कहिले हो? वैशाखमा। अब हामीसँग एक महिना टाइम छ। मैले हिजो भर्खरै मलाई जसले पछ्याउनु भएको छ सामाजिक सञ्जालमा, उदयपुर जिल्लाको सदरमुकाममा हुने मेला, भागवत पुराण बजारले हामीलाई बेलुका पढ्न, सुत्न, मसिनो बालबालिकालाई सुत्न सुताउन, होइन, बच्चा बच्चीहरू हुन्छ नि त, अनि हामीलाई पढ्न पनि असर गरिरहेको छ, हो कि होइन? पक्कै हो। हिजो गाई बजारमा बिपी चोक भन्छ, भर्खर साइड ठाउँमा ठुलो माइक राखेर हल्ला गरिरहेको थिएँ है। अनि त्यो भाषा हामी बुझ्दैन पनि, हामी सबैको धर्म पनि मान्छौँ, सम्मान पनि गर्छौँ, तर त्यो माइकहरू चाहिँ सानो बजारमा बज्दा पनि ढिलै हुन्थ्यो होला नि त, होइन? हामीलाई असर गर्यो। त्यसो भएकोले म त्यही प्रश्नको कुरा गर्न मेयर साहबसँग मेरो कुरा गरेको थिएँ। भरेदेखि कसैले पनि आफ्नो कारणले अर्कालाई असर गर्छ भने डिस्टर्ब गर्नु पाइँदैन, त्यहाँ मुद्दा लाग्छ, भन्ने कारण हुन्छ, होइन? तब हामी पढ्ने मान्छे हामीलाई असर गरिरहेको छ नि त, है, मेलाले गर्छ। र भरेदेखि हाम्रो त्रियुगा नगरपालिकामा जम्मा 13 जना नगर प्रहरी छ। त्यो नगर प्रहरीले गएर जसले ठुलो स्वरमा बनाउँछ उनीहरूलाई अनुरोध गर्छ। अघि गइसक्यो टिमहरू मैले भनेपछि, अनि सानो बजारमा हामीले निषेध गर्दा बाहिर भए कानुनी रूपमा मानेन भने जबरजस्त प्रहरीले हस्तक्षेप गर्छ। ओके, के रहेछ भन्दा हाम्रो समस्याको समाधान पनि भयो, हो भन्दा अब मेलाको कुरा छाड्छौँ, मेलाले पनि असर गरेको छ। त्यसो हो भने तपाईँहरूले बसाइसराईका प्रकारहरू पढेर आउनु भएको छ नि, हो? पढ्नु भएको छ? ल, पढाइसकेपछि अहिले पढौँ न त है, हामी पढ्दै आएको बसाइसराई एक जटिल प्रक्रिया हो। बसाइसराई निम्नलिखित भागमा विभाजन गरेको पाइन्छ। बसाइसराई पनि किन विभिन्न भाग हुँदो रहेछ, होइन? आन्तरिक तथा अन्तर्राष्ट्रिय बसाइसराई, अस्थायी तथा स्थायी बसोबास, स्वैच्छिक तथा बाध्यतात्मक बसाइसराई, अनि कानुनी र अवैध पनि हुँदो रहेछ र सहरी र ग्रामीण हुँदो रहेछ है। बसाइसराई आन्तरिक बसाइसराई भने के होला भन्नु त?
आफ्नो देशको सिमानाभित्र बसाइसराई।
आफ्नै सीमाभित्र चाहिँ बसाइसर्नुलाई चाहिँ आन्तरिक बसाइसराई भनिन्छ।
देशबाट बाहिर जाने।
आफ्नै देशको भौगोलिक सिमानाभित्र हुने बसाइसराईलाई आन्तरिक बसाइसराई भनिन्छ। नेपालमा कतिवटा जिल्ला छ? सबैभन्दा पश्चिमको जिल्ला कुन हो? पश्चिमको सबैभन्दा अन्तिम जिल्ला दार्चुला हो। त्यसो भए सबैभन्दा पूर्वी जिल्ला कुन हो? झापा या ताप्लेजुङ हो। हिमालीको कुरा गर्ने भने टकटक कुरा भने दार्चुला र ताप्लेजुङ हो भने तराईको कुरा गऱ्यो भने कञ्चनपुर र झापा हो। त्यसो हो भने दार्चुलादेखि ताप्लेजुङ सराई बसाइसराई गर्नु कुन बसाइसराई हो?
आन्तरिक।
एउटा ताप्लेजुङको मान्छे दार्चुला बसाइ सर्यो भने कुन कारणले सर्ने बढी सम्भावना हुन्छ होला
कहाँ छ? रोजगारी।
है? तब हाम्रै दाजुभाइहरू पनि जागिरको कारणले, रोजगारीको कारणले पनि त्यहाँ जान्छन्।
सुविधाको कारणले, सुविधा भेट्ने रोजगार मात्रै हुँदैन नि।
बसाइ सराई त होइन, तर त्यहाँसम्म जाने गरेको छ नि, होइन? यस्तो एक देशकै भित्रका एक जिल्ला या अर्को ठाउँ जाने प्रकारलाई के भन्छ? आन्तरिक बसाइसराई भनिँदछ। त्यसो हो भने यो बसाइसराई आन्तरिक पनि आन्तरिक र अन्तर्राष्ट्रिय, कानुनी र अवैध बसाइसराई प्रकार भन्ने चाहिँ अस्थायी र अस्थायी, शैक्षिक, बाध्यात्मक, ग्रामीण र सहरी हुँदोरहेछ। अब त्यसो हो भने अन्तर्राष्ट्रिय बसाइसराई बारेमा पनि हामी बुझ्छ। अन्तर्राष्ट्रिय बसाइसराई भनेको चाहिँ एक देशदेखि अर्को देशमा गर्ने बसाइसराई। तब हामी नेपालदेखि अर्को ठाउँ बसाइसराई गर्न सक्छौँ? हामी नेपालदेखि अर्को ठाउँमा बसाइसराई गर्न सक्छौँ है? तर तपाईँहरू अब 12 पास गरेर आइएल्स गरेर जाने तयारी हुनुहुन्छ होला, होइन र? पढ्न जाने उतै हराउने। तर हामीले अस्ति भर्खरै सुन है, अस्ति मैले तपाईँहरूलाई हिजो भनेको थिएँ है, अहिले नेपालको जम्मा नेपालमा कतिवटा हुन्छ व्यवस्था? कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, होइन? कार्यपालिका भनेको के हो? प्रधानमन्त्रीलाई कार्यपालिका भन्छ, जसले काम गर्छ उसलाई कार्यपालिका, होइन? न्यायपालिका भनेको के हो? न्याय, प्रधान न्यायाधीशलाई न्यायपालिकाको उच्च तह भन्छ। त्यसले व्यवस्थापिका भनेको के? व्यवस्था बनाउने, होइन त? व्यवस्थापकलाई भन्छ। भने नेपालको अहिले सबैभन्दा कानुनको उच्च ओहदा पुग्ने व्यक्ति को हुन्छ? यो पनि के भन्छ? प्रकाशमान सिंह राउत। सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत चाहिँ हाम्रै उदयपुर जिल्लाको यो पटारी नगरपालिका वार्ड नम्बर 10 सोह्र छब्बिसमा जन्मिनु भएको, होइन? यो कुरा मैले किन भन्दाखेरि यो अन्तर्राष्ट्रिय बसाइसराई छ नि, त्यहाँ कहाँ जोड्न खोजेँ भने हामीले उच्च तहका पद मान्छेहरू पनि सीमित समय नेपालको सेवा गर्छ, त्यस पछाडि देशलाई छोडेर बाहिर जान्छन् है। पूर्व सिडिओहरू, उहिले सहसचिवहरू सबै आफ्नो समय अस्ट्रेलिया, अमेरिका जान्छन् है, आफ्नो जन्मभूमिलाई सटक्कै बिर्सेर जान्छन् है। तर उहाँले हिजो एउटा वचन दिनुभएको छ, बोल्नु भएको थियो त्यो जिल्ला समन्वय समितिमा कार्यक्रममा, उहाँको शब्दले झन्डै झन्डै मलाई आँसु आएको थियो कि उहाँ जन्मेको माटोले, तपाईँहरूले भरे सामने संसार खोल्न सक्नुहुन्छ, उहाँ जन्मेको माटोको कति मिठो सुगन्ध अरे, त्यो धुलो कति आनन्द अरे है। अनि उहाँले त्यो धारामा खाएको मैथुङको पानी यति मिठो उहाँले अहिले संसार घुम्नु भएको छ यस्तो भने त्यो शब्दले त्यहाँ कार्यक्रममा सहभागी जिल्लाका सबै तहका मान्छेहरूको मन झन्डै झन्डै आँसु झारे, यस्तो मिठो बोल्नु भएको थियो। त्यसले गर्दा पनि हामीले हाम्रो जन्मभूमि, हाम्रो जन्म माटोलाई छोडेर चाहिँ जानु हुँदैन। यदि बाध्यताको रूपले रोजगारको हिसाबले गइयो भने पनि माया चाहिँ गरिरहनुपर्छ। मैले तपाईँहरूले म 1 देखि 7 सम्म पढेको यो त्रियुगा नगरपालिका 15वटा खाबु नम्बरको छाम्नी, त्यो विद्यालयमा खेल मैदान थिएन। हामी 1 देखि 7 सम्म पढ्दा म फर्स्ट बोय हो, अनि पढ्न जान गाह्रो हुन्थ्यो कि पढ्न गयो खेल मैदान छैन, हामी पढेर मात्रै हुँदैन, हाम्रो हात खुट्टा शारीरिक रूपमा एक्सर्साइज हुनु पऱ्यो, एक विद्यालयदेखि अर्को विद्यालय कम्पिटिसन हुँदाखेरि त्यहाँ पनि हुनु पऱ्यो होइन, त्यो विद्यालय वृद्ध हुन्थेन। अनि मैले पढेको स्कुललाई खेल मैदान अस्ति हामीले किनिदिएको छौँ म लगायत भनेपछि हामीले माया गर्नुपर्छ। र यो अन्तर्राष्ट्रिय बसाइसराई मैले जोड्न खोजेको कुरा चाहिँ देशको भौगोलिक सिमानाभन्दा बाहिर जाने बसाइसरलाई अन्तर्राष्ट्रिय बसाइसराई भनिन्छ है। त्यसो भएको हुनाले हामी थोरै मान्छे मात्रै अन्तर्राष्ट्रिय बसाइसराई गर्न सक्छौँ। त्यो भनेको एउटा के हो? बाध्यतात्मक। अस्ति कुरा गर्नु पनि सरले छोराछोरी जन्मायौँ, ए पढायो हुर्कायौँ, विदेशतिर रोजगारी कामले गयो, पढ्न गयो, उनीहरूले हुँदै पिआर लिए, के केहरू लिए, उतै बसेपछि लु बस्ने भए बस बुवा, हामी त्यही बस्छौँ भनेपछि बाध्यको उसले जाँदो रहेछ है। अन्तर्राष्ट्रिय बसाइसराई चाहिँ हाम्रो अन्तर्राष्ट्रिय बसाइसराई भनेको थोरैको रहर र थोरैको बाध्यता र हामीले आन्तरिक बसाइसराई हुन्छ। ग्रामीण र सहरी है, हामी गाउँमा हुर्क्यो पनि जन्मेको हुर्क्यो सबै होइन, यो स्वर्ग पनि यता हामी यता लुहालेतिर जन्म्यौँ, कोही कोही सनुवातिर, कोही लालपत्तातिर, ती मान्छे पनि त्यहाँबाट बसाइसराएर कति मिनट भयो?
9 मिनट।
ल ओके, लालपत्तादेखि वडा नम्बर त्रियुगा नगरपालिका वडा नम्बर 6 हो त्यो। यो गाईघाट सर्नु भनेको बसाइसराई हो, किनभने बसाइसराईको गाई गएर बसाइ सहर गएर घरमा छोडेर आउँछ भने बसाइसराई हो भने गाउँबाट सहरतर्फ हुने बसाइसराईलाई ग्रामीण सहरी बसाइसराई भनिन्छ। विकासोन्मुख देशहरूमा ग्रामीण सहरी बसाइसराई धेरै हुने गर्छ भने विकसित देशहरूमा सहरबाट गाउँ बसाइसराई धेरै हुने गर्छ। ओहो, कति मिठो कुरा है। जुन ठाउँमा हिजो पनि हामीले केही कुरा गरेका थियौँ, जहाँ सेवा सुविधा भयो, वातावरण भएन, प्रदूषण भयो, गर्मी भयो, मच्छरले टिक्यो, डेङ्गु लाग्यो भने मान्छे सहरदेखि सुख सुविधा भन्दा पनि प्राकृतिक रूपमा धनी भएका, स्वच्छ हावापानी, मिठो खानेकुरा, अर्ग्यानिक खानेकुरा है, त्यस ठाउँतिर सर्छ। त्यो भनेको विकास भइसकेका देशहरूमा चाहिँ हुन्छ अरे। तर हाम्रो जस्तो विकास हुँदै गरेको विकासोन्मुख देशमा चाहिँ मान्छेहरू गाउँदेखि सहर आउँछ। त्यसलाई के भनिन्छ? ग्रामीण तथा सहरी बसाइ सराई भनिन्छ। स्वैच्छिक र बाध्यकारी व्यक्तिले स्वैच्छिक र बाध्यकारी व्यक्तिले प्राय आर्थिक कारणले बसाइ सर्ने गर्छन्। वर्तमान अवस्थामा भने हाम्रो शिक्षा ग्रामीण र सहरी क्षेत्रबीचको सेवा सुविधा सूचना सञ्चारको विकासले पनि बसाइ सर्नलाई प्रेरित गरेको पाइन्छ। अन्तर्राष्ट्रिय द्वन्द्व, शरणार्थी, अशान्ति, विपद, पुनर्वास आदि गर्ने बसाइ सर्नलाई बाध्यकारी बसाइ भन्छ। शरणार्थीका लागि संयुक्त राष्ट्र सङ्घीय उच्च आयोगका अनुसार सन् 2020मा पीडा, द्वन्द्व, हिंसा, बाल अधिकार उल्लङ्घन घटनाबाट कम्तीमा 22 मिलियन मान्छे घर खोज्न बाध्य भएका छन्। करिब 64.4 मिलियन शरणार्थीले गरेका छन्।
26.4।
26.4 भनेका छन्। ओके ओके, सुन्दै
24। शरणार्थी भनेको शरणार्थी।
शरणार्थी भनेको कुनै पनि देशमा पनि बस्नु चाहिँ मन भएका तर उनीहरूलाई बाध्यकारणले, हिंसाले, आतङ्कले, द्वन्द्वले गर्दा चाहिँ अर्को देशमा पठाएका, जस्तै त्यस्तो शरणार्थी हाम्रो भुटानी शरणार्थी छन् होइन। ल अब कुरा सुन्नु,
त्यस्तो मान्छेहरूलाई त नागरिकता पनि हुँदैन नि होइन सर?
दिन्छ उनीहरूको देशमा हुन्छ, यता पनि अब सिस्टम मिलाएर दिन त दिँदैन, यो देशले दिँदैन। अब यसो सुन, यहाँ सुन्नु, तपाईँहरूले होइन, मैले मेला नजानु राम्रो होइन, राम्रो, तर हिजो म त्यो मेलाको पूर्ण टाइममा बसेको दुर्गा थापा भन्ने एउटा गायक युवा हुँदो रहेछ, युवामा क्रेज राम्रो भएको रहेछ, तर त्यो मेलाले गर्दा, त्यो बजारले गर्दा हाम्रा युवा युवतीहरूको के अरे पढाइलाई असर गरेको छ, वातावरण छ, झगडा भएको छ, पुलिसले चुटाइ खाएको छ, त्यहाँ पुलिसले चुटाइरहेछ भनेपछि के हुन्छ?
एउटा नागरिकता।
कुनै पनि गाउँमा कुनै पनि ठाउँमा झगडा भइरहेको छ है, झगडा भइरहेको छ, मान्छेहरू जुझिरहन्छ, हत्या हिंसा भइरहेको छ भने हामीलाई बस्नु मनपर्छ? हामीले अर्को ठाउँ जान मनपर्छ है। त्यसलाई के भन्छ? बाध्यकारी बसाइसराई। अर्को के हुन्छ भने गाउँमा बसेका छौँ, पढाइ राम्रो भएन, के अरे हामी 8 क्लासमा पढ्ने मान्छे भयौँ तर 7सम्म मात्रै पढाइ हुन्छ भने त्यहाँ अर्को क्लासमा जानु पऱ्यो, पढ्नलाई जानु पऱ्यो। त्यसै गरेर पनि हामी स्वैच्छिक बसाइसराई चाहिँ गरिँदो रहेछ। तपाईँले कहाँ जानुभएको थियो अहिले भर्खर आउनु भएको? त्यही हो। ल ठिक छ। के हुँदैछ? अशान्तिको कारणले, बाध्यताको कारणले पनि मान्छेहरू चाहिँ बसाइ सर्ने गर्दो रहेछ। कुरा बुझ्नुभयो नि है? ल अस्थायी र स्थायी घन्टी लाग्यो होइन, अरू बाँकी चाहिँ हामी भोलि पढ्नेछौँ है।
सर अब घन्टी लाग्छ अब। घन्टी।
ल ओके डन, thank you.